बहिनीहरू, हर हर महादेव सबैजनालाई र भगवान श्री गणेशले एवं भगवान विष्णु ब्रह्माले सबैले रक्षा गरून्। माता सरस्वती, महालक्ष्मी, महादुर्गा भवानीले सबैलाई रक्षा गरून्, दुर्गा दाहिनी हुन्। र आजको विषय श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण विषय लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। कुकुर पाल्नका 5 फाइदा र 3 नोक्सान, भयङ्कर नोक्सान लिएर म उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख शान्ति समृद्धिको म कामना गर्दछु र 33 कोटी देवताहरूले सदा तपाईँको रक्षा गरून्। आजकल विदेशीलेहरूले कुकुर पाल्ने, घरमा कुकुर पाल्ने एकदमै त्यो प्रचलन र एउटा सोख, एउटा तपाईँको फेसन जस्तै भइसकेको छ। र देश विदेश लगायत घर घरमा नेपालमा पनि एउटा फेसनको स्थिति कुकुर पाल्ने यो चलिरहेको छ। गाई पाल्दैनन्, तपाईँको गाई लक्ष्मीको स्वरूप मानिन्छ, कुकुर पाल्ने आफ्नो सन्तानलाई भन्दा बढी केयर गर्ने चलन छ। र बेचारा अब देशी कुकुरहरू गल्ली गल्लीमा भाग्छन् भनेदेखि भोकै रहन्छन्, मर्छन् र कारले ट्रकले किचेर मार्छ। र यसै गरी हामीले यो आजको जुन विषय मैले लिएको छु अत्यन्तै महत्त्वपूर्ण छ। यदि तपाईँ हेर्दै हुनुहुन्छ भने, देश विदेश संसारको कुनाबाट हेर्दै हुनुहुन्छ भने आजको विषय एकदमै महत्त्वपूर्ण भएका कारणले सबैजनाले लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। र आजको हिसाबमा हामीले ट्रकले कुच्ने, गल्ली गल्लीमा कुकुर मर्ने, विभिन्न कारणहरू बिरामी भएर मरेका देखिन्छन् भने कुकुर पाल्नु हिन्दू धर्ममा निषेध भए पनि बाहिर पाल्न सकिन्छ भन्ने कुराहरू छन्। जानौँ कुकुर पाल्नुका 5 फाइदा र विशेष गरेर 3 बेफाइदाको बारेमा म चर्चा गर्नेछु। यसबाट तपाईँको लागि के कस्ता फाइदाहरू छन्, के कस्ता नोक्सान छन्, यो जान्नै पर्ने कुराहरू रहेको छ। र विशेष गरेर 1 नम्बरबाट सुरु गरौँ। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुकुरले यमबाट बचाउँछ। हिन्दू धर्ममा कुकुरलाई यमको दूत, यता हेर्नुहोस् है, कुकुरले यमबाट भनेको कालबाट बचाउँछ। हिन्दू धर्ममा कुकुरलाई यमको दूत भनिन्छ। कुकुरलाई हिन्दू देवतामा भैरव महाराजको सेवक भनी मानिन्छ भने कुकुरलाई खाना खुवाउँदा भैरव महाराज प्रसन्न हुनुहुन्छ। शनि, राहु, केतु दोषबाट मुक्ति हुन्छ। राहु केतुको अशुभ प्रभाव पर्दैन र यो सबैलाई थाहा पनि होला। र कतिका कामहरू नबनेका, पटक पटक चोटपटक, एक्सिडेन्ट, दुर्घटना भएको खण्डमा कुकुरलाई दैनिक रूपमा रोटी खुवाएमा, तेल लगाएर रोटी खुवाएमा, आफ्नो शिरमा बार गरेर कुकुरलाई रोटी खुवाएमा अचानक घट्ने घटनाहरू, अकाल मृत्युहरू, दुर्घटना हुँदैनन् र यसमा धेरै फाइदाहरू छन्। तर बाहिर राखेको कुकुरहरूलाई, गल्लीमा भएका कुकुरहरूलाई र घरमा पाल्न सकिन्छ कि सकिँदैन त्यसका बारेमा हामी चर्चा गर्नेछौँ। र भक्तलाई सबै प्रकारको आकस्मिक सङ्कटबाट, भगवानका प्रियजनहरूलाई आकस्मिक घटनाबाट बचाउँछ। कुकुरलाई खुसी राख्नाले यमदूत पनि आफ्नो परिवार वरिपरि घुम्नबाट रोक्ने जनविश्वास छ। कुकुर यदि प्रसन्न भयो, खुसी भए, कुकुरले तपाईँलाई एकदमै यमबाट, कालबाट, अकाल मृत्युबाट, भूतबाट, प्रेतबाधा आदिबाट जोगाउँछ। फेरि कुकुरलाई एउटा किसिमले नराम्रो चिज पनि मानिन्छ। अनि अर्को कुरालाई चाहिँ कुकुरलाई यसरी विभिन्न चिजबाट बचाउने गर्दछ भनेदेखि अर्को चाहिँ कुकुरले दोस्रो नम्बरमा दुष्ट आत्माहरू प्रेतबाधाबाट, भूतबाट, राक्षसबाट आदिबाट पनि बचाउँछ। चोर डकैतीबाट घरमा कुकुर रह्यो भने त्यसले नि बचाउँछ, आउन दिँदैन, प्रवेश गर्न दिँदैन र मान्छेहरू डराउँछन्। र कुकुरबाट तपाईँका लागि नराम्रो चिज पनि वास्तवमा कुकुर यस्तो प्राणी हो जसको सुँघ्ने क्षमता तपाईँको कई टाढासम्म हुने गर्दछ। र कुकुरले साक्छ सूक्ष्म आत्माहरू, भूत प्रेत जो मानिसले देख्न सक्दैन, जो त्रिकालदर्शीले देख्न सक्दैन, त्यो कुराहरू पहिला कुकुरले देख्न सक्छ। त्यस्तो शक्ति कुकुरमा हुन्छ। दिव्य आत्माहरूलाई देख्न सक्ने क्षमता कुकुरको हुन्छ। वास्तवमा प्राणी कुकुर यस्तो प्राणी हो जसमा भविष्यका घटनाहरू तथा यथार्थ माध्यम सूक्ष्म संसारलाई उसले अवलोकन गर्न सक्छ, सूक्ष्म आत्माहरूलाई हेर्न सक्छ। कुकुरले कुनै पनि प्राणीले नदेखेको चिजलाई कुकुरले प्रत्यक्ष रूपमा सूक्ष्म आत्माहरू, भूत प्रेतहरू, आत्माहरू कुकुरले देख्न सक्छ, हेर्न सक्छ। त्यो क्षमता कुकुरमा छ, सुँघ्ने क्षमता छ। कुकुरले धेरै किलोमिटर टाढाको चिजहरूलाई सुँघेर पत्ता लगाउन सक्ने यो धर्मशास्त्रमा पनि छ र हिन्दू धर्ममा कुकुरलाई रहस्यमय प्राणी भनेर भनिन्छ। कुकुर देखेर सबै प्रकारका आत्माहरू भाग्न थाल्दछन् र आत्माहरू भाग्छन्, घरमा प्रवेश गर्दैनन् भन्ने कुराहरू रहेको छ। अब यसै गरी तेस्रो नम्बरमा म तपाईँलाई दिन्छु, कुकुरले चोर डाकुबाट पनि जोगाउँछ। यसका फाइदाहरूमा कुकुरले भूत प्रेत हुँदै भयो, तपाईँको नराम्रो शक्ति भयो, यमदूतबाट भयो, आकस्मिक घटना घट्नेबाट नि भए र कुकुर पाल्दा तपाईँको लागि चोर डाकुबाट पनि जोगाउँछ भने कुकुर एक वफादार प्राणी हो जसले हरेक किसिमको तपाईँको खतरा पहिले नै बुझ्छ।
उसले घट्ने घटनाहरू मानव जीवनमा कसैले बुझ्न सक्दैन भने कुकुरले यति छिटो बुझ्न सक्छ कि तपाईको महाभक्त महा व्यक्तिले पनि बुझ्न सक्दैन भने कुकुरले आकस्मिक घटनाहरू, हरेक किसिमको घटनाहरूलाई पहिले बुझ्न सक्छ। कुकुर यस्तो हो जसले तपाईको घरमा चोर पस्दैछ, केही नराम्रो चिज हुँदैछ भने उसले पहिल्यै सङ्केत गरिसकेको हुन्छ, उसले पहिल्यै बुझिसकेको हुन्छ। प्राचीन र मध्ययुगीन समयमा मानिसहरूले कुकुरलाई आफूलाई जङ्गली जानवर र लुटेराहरू र भूत प्रेतबाट बचाउनका लागि साथमा राख्ने बन्जरा जाति र जनजातिले कुनै पनि किसिमको खतरा आउनु अगाडि नै कुकुर पाल्ने गरेका देखिन्छन् र पाल्छन् पनि। र यसै गरी हाम्रो नेपाल लगायत भारतका जङ्गलमा बस्ने ऋषिमुनिहरूले र अझ विशेष गरेर भारतमा बस्ने ऋषिमुनिहरूले पनि कुकुर पाल्ने गर्दथे, ताकि कुकुरले खतराबाट सचेत गराउन तपाईको लागि पहिल्यै सक्थ्यो भनेर। र आजकल पनि मानिसहरूले घर घरमा कुकुर पाल्ने गर्दछन् ताकि आफ्नो घरमा चोरहरूबाट कति कुराहरू त व्यक्तिलाई थाहा नै छैनन्, सोख र फेसनको लागि पाल्छन् र कसैले सोखको लागि पनि पाल्छन्, कसैलाई थाहा नभएर पनि पाल्छन्। र यस्तो चोरबाट पनि उसले जगाउँछ, बचाउँछ र केही आकस्मिक घटना घट्नेबाट पनि उसले चाहिँ तपाईलाई रोकिदिन्छ। कुकुर र केतुको उपाय, शनि र केतुको उपाय एकदमै शनि बिग्रेको, राहु बिग्रेको, केतु बिग्रेको, सर्पदोष, पितृदोष अनि अनेक प्रकारका समस्याहरूबाट पनि कुकुरले तपाईको नकारात्मक ऊर्जालाई बस्न दिँदैन र कुकुर भएको ठाउँमा नकारात्मक ऊर्जाहरू बस्दै बस्दैन। एक त र कुकुर प्रसन्न भएर कुकुरलाई दैनिक रूपमा सेवा गर्यो भने तपाईको लागि घरमा राहु केतु नराम्रो चिजहरूको वास गर्दैन र भन्ने मान्यता छ। यसका कारण पनि तपाईको यो छ कि कालो कुकुर एक साथ दुई शक्तिशाली ग्रह शनि र केतु पनि प्रभावित हुन्छन्। कालो कुकुर पाल्दाखेरि, कालो कुकुरको रेखदेख गर्दाखेरि कालो कुकुरलाई विशेष गरेर तपाईले सेवा गरेमा शनिदेव प्रसन्न पार्ने एउटा विशेष उपाय छ भनेको घरमा कालो कुकुर राख्नु भनेको केतुको उपचारका लागि, शनिका उपचारका लागि कुकुर पाल्न सल्लाह दिइन्छ। यदि कसैको केतु बिग्रियो, खराब छ, जन्मजातबाट उसका कुण्डलीमा सूर्यग्रहण, चन्द्रग्रहण, राहु केतुको 20 योगहरू धेरै हुन्छन् कुण्डलीमा, 300 योगमध्ये केही राम्रा योग र केही नराम्रा योगहरू हुने गर्छन्। त्यसले पनि तपाईको लागि के गर्छ भने कुकुरलाई यदि कालो कुकुर पालेर दैनिक रूपमा खाना खुवाउने, स्याहार सुसार गर्नाले शनिदेव प्रसन्न हुन्छन्। नित्य कर्ममा आफ्नो कर्म पनि सही राख्नुपर्छ। फेरि तपाईँले कुकुर पालेर सेवा गर्ने, उतापट्टि मारकाट गर्ने, नराम्रो चिज गर्नु हुँदैन भनेर पनि बताइन्छ। फेरि शनि न्यायका ग्रह पनि हुन् र यसमा राहु केतु जस्ता ग्रह पनि प्रसन्न हुन्छन्। यदि तपाईँले कुकुरलाई तेल लगाएको रोटी खुवाउँदा शनि सँगसँगै राहु केतुसँग सम्बन्धित दोषहरू पनि हटेर जान्छन्, पितृ दोषहरू हटेर जान्छन्, ग्रहण दोषहरू हटेर जान्छन् भनेर बताइएको छ। र केतुको कालसर्प योगबाट पीडित व्यक्तिले लागि यो सबैभन्दा लाभदायक उपाय हो भनेर बताइएको छ। यसै गरी समग्रमा सन्तानको खुसीका लागि एउटा लाल किताबमा, एउटा शास्त्रमा, लाल किताब एउटा अत्यन्त प्राचीन बुक हो यो, एउटा किताबमा यसमा अनेक प्रकारका टिप्सहरू र उपायहरू बताइएका छन्। लाल किताबमा भनिएको छ सन्तानको सुखमा बाधा परेको व्यक्तिहरूले कालो कुकुर या सेतो कुकुर घरमा राखेर सेवाखान गर्यो भने सन्तान नभएको व्यक्तिलाई सन्तान जन्मँदा खुसी मिल्छ, सन्तान प्राप्ति हुन्छ र यो उपाय गर्नाले बच्चाको स्वास्थ्यका लागि पनि लाभदायक हुन्छ भनेर शास्त्रमा बताइएको छ। र अर्को कुरा चाहिँ तपाईको लागि यसमा के भनिएको छ भनेदेखि फाइदाजनक त हुन्छ नै र कालो कुकुर कालो या कालो सेतो हुनुपर्छ, दुईटा मिक्स भएको हुनुपर्छ सन्तान यदि तपाईको भएको छैन भने। र त्यसमा ध्यान राख्ने पर्ने कुरा के छ भने कुकुरको नङ सङ्ख्या 22 या बढी हुनुपर्छ। धेरै नङ भएका कुकुरलाई केतुको रूप मानिन्छ र यस्तो कुकुरले मात्र तपाईको भाग्य चम्काउँछ। कुकुर पाल्दाखेरि 22वटा नङभन्दा बढी हुनुपर्छ अरे। तपाईले यदि विचार गर्नुहोला, अब मैले त थाहा छैन, तर शास्त्रमा के भनेर बताइएको छ भने कुकुरका 22वटा नङभन्दा बढी भएको कुकुर, खुट्टामा 22वटा नङभन्दा बढी भएको कुकुर राहु र केतुको प्रभाव मानिन्छ अरे, राहु केतुको स्वरूप मानिन्छ अरे। त्यसको सेवा गर्यो भने उसलाई सन्तान प्राप्ति हुन्छ, सन्तान लाभ हुन्छ र यस्तो कुकुरले तपाईको भाग्य पनि चम्काउँछ, अरबपति पनि बनाउँछ, भाग्य बदल्न सक्छ। सुकुन र शास्त्रमा कुकुरलाई सगुण मणि मानिएको छ र यसकारणले किनभने कुकुरलाई मानिसभन्दा वफादार, भविष्यको लागि भविष्यवाणी गर्न सक्ने र कर्मबाट बचाउन सक्ने, नराम्रो जानकारी गराउने र राम्रो पोजिटिभ कुरालाई आउन दिने र नराम्रो चिजलाई रोक्न सक्ने क्षमतावान कुकुरमा हुन्छ भनेर बताइएको छ। र कालो कुकुर पार्दा तपाईको रोकिएको पैसा फिर्ता हुने, फसेको पैसा फिर्ता हुन थाल्छ, आकस्मिक सङ्कटबाट मुक्ति मिल्छ भने आर्थिक सङ्कटहरू हट्छन् र पेटको जोर्नी दुख्ने अन्य रोग पनि राहत मिल्छ, दुष्ट आत्माबाट छुटकारा मिल्छ र कालो कुकुर पनि पाल्ने गरिन्छ। कालो कुकुर व्यवसायमा र कार्यस्थलमा पनि सफलताको प्रतीक हो र प्रगतिको साबित गराउँछ भनेर शास्त्रमा साक्षात बताइएको छ। अब मैले तपाईँलाई यस्ता तीनवटा महानुक्सानहरूको बारेमा चर्चा गर्दैछु। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट, देश विदेशमा सबै ठाउँमा पाल्ने बुबा आमा, दाजुभाइ, दिदीबहिनी जो फेसनका डिजाइनमा पाल्नुहुन्छ, जस्तो सुकैसम्म पाल्नुहोस्। म तपाईँलाई अब दुईवटा तिनवटा एकदमै घाटाहरू बताउँछु कुकुर पाल्नुका। कुकुर एक अशुभ सङ्केत हो। कुकुर भुक्नु र रुनु अशुभ मानिन्छ। शास्त्रमा कुकुरलाई पनि अपवित्र मानिएको छ। हेर्नुहोस् है, कुकुरले कति काम गर्छ, पाँचवटा त यस्ता फाइदा मैले तपाईँलाई बताएँ। त्यसपछि पनि शास्त्रमै भनिएको कुराहरू छ। मैले कुनै आफूले बनावटी कुरा लिएको छैन, शास्त्रको प्रमाणसहित मैले यी कुराहरू राखेको छु। तपाईँ खोज्दै आउनुभयो भने कुन शास्त्रमा छ, कहाँ छ भनेर देखाउनु भयो भने, सोध्नुभयो भने म देखाइदिन्छु, मलाई भेट्न सक्नुहुन्छ। कुकुरलाई अहिले भर्खरै त्यति राम्रा कुराहरू शास्त्रले गर्यो र अब फेरि धर्मशास्त्रमा जोडेर कुकुर भुक्नु र रुनु अशुभ मानिन्छ। शास्त्रमा कुकुरलाई पनि अपवित्र मानिएको छ। स्पर्श र दृष्टिले खाना अशुद्ध हुन्छ। कुकुरको स्पर्श र कुकुरको दृष्टिले खाना अपवित्र हुन्छ। अशुभ शास्त्रका अनुसार घर वरिपरि घुम्ने क्रममा कुकुरले कराउनेलाई अशुभ या तपाईँको अनौठो घटना घट्ने सङ्केत गर्छ भनेर यो एउटा सङ्केत गराउँछ भनिन्छ। र कुकुरले यदि तपाईँको घरमा रोयो करायो भने अकालमा कसैको मृत्यु हुने, दुर्घटना हुने र खानामा त्यसको दृष्टि पर्यो भने खाना अशुद्ध हुने शास्त्रले यी कुराहरू भनेको छ र अनौठा घटनाहरू घट्छन् र इन्द्रसँग सम्बन्धित भय मानिन्छ भनेर भनियो। चड्कने पर्ने, दुर्घटना हुने, अकालमा मृत्यु हुने, कुनै नराम्रो दोषहरू पनि लाग्ने। शुभ कार्यको समयमा कुकुर बाटो रोक्यो भने भ्रमण गर्न र यात्रा गर्नु हुँदैन र मन्दिर जानु हुँदैन। शुभ कार्यको लागि यात्रा गर्नु अशुभ मानिन्छ। त्यस कारणले गर्दा भ्रमण गर्न अशुभ मानिन्छ, भ्रमण निर्णय देखिन्छ, भ्रमण रोक्नुपर्छ भनेर कुकुरले यदि बाटो छेक्यो भने भ्रमण गर्नु हुँदैन भनेर भनिन्छ। त्यसैपछि दोस्रो नम्बरमा त्यो घरमा देवता आउँदैनन्। जहाँ कुकुरहरू राखिन्छ, जहाँ कुकुर पालिन्छ त्यहाँ देवी देवता आउँदैनन् भनेर भनिन्छ। जहाँ कुकुर छ त्यहाँ दिव्य आत्माहरू आउँदैनन्, देवी देवताको वास हुँदैन, सबै प्रार्थना र प्रार्थना व्यर्थ हुन्छ। जतिसुकै पूजा गरे पनि कुकुरले धेरै चिजलाई त रोक्यो हजुर, होइन, रोके पनि यहाँ शास्त्रमै के बताइएको छ भने तपाईँको त्यो घरमा जहाँ कुकुर पालिन्छ, यदि तपाईँको घरमा देवी देवता थिए भने पनि निस्केर जान्छन् र यदि त्यहाँ जहाँ कुकुर पालिन्छ त्यहाँ देवी देवता र दिव्य आत्माहरू आउन सक्दैनन् र प्रार्थना तपाईँले गरेको दैनिक पूजा पनि व्यर्थ भएर जान्छ। घरमा कुकुर हुनु भनेको घरमा यमदूतको उपस्थित हो। यमको र भैरवको दूत हुन्, यमदूतको उपस्थित मानिन्छ। भनिन्छ कुकुर जुन घरमा हुन्छ त्यो घरमा घर भत्किन्छ, न त त्यो घरको प्रगतिमा दिनमा दोब्बर या रातमा चौगुना हुन्छ र ती पनि रोकिन्छन्। ऋग्वेद एक ठाउँमा कुकुरलाई जघन्य शब्दहरूमा उच्चारण गरेको उल्लेख छ अरे, तर विनाशको लागि आउँछ भनेर बताइएको छ। जुन घर जो विनाशको लागि मात्र आउँछ भनेर बताइएको छ। घरमा ब्याक्टेरिया फैलिन्छ कुकुरमा छ भनेदेखि कुकुर पाल्ने व्यक्तिले बच्चा जस्तै हेरचाह गर्नुपर्छ, समयमै खाना खुवाउने र समयमै दिसा पिसाब गराउने जस्ता अन्य कामहरू बाहेक उसको विशेष हेरचाह पनि गर्नुपर्छ, नत्र समय खेर जान्छ। साथै कुकुरले भोक घरको जताततै छरिएको छ भनेदेखि यसबाहेक कुकुर बस्ने ठाउँमा ब्याक्टेरियाको सङ्ख्या एकदमै बढ्छ। मांसाहारी जानवर भएका कारणले कुकुरले सङ्क्रमण चाँडै फैलिन्छ। त्यसैले कुकुर पाल्ने ठाउँमा पूर्ण सरसफाइ गर्न जरुरी छ अथवा घरका मानिसलाई पनि सङ्क्रमण हुन सक्ने, नराम्रो रोगहरू प्रवेश गर्न सक्ने। तर अनुसन्धानले कुकुर पाल्ने मानिसलाई लामो समय बाँच्न पनि देखाएको छ भने यस्तै अमेरिकन एसियन जर्नल एवं प्रकाशित प्रतिवेदन त यस्तै मेटा विश्लेषण खुलासा भएको देखिन्छ। हृदयघातको स्ट्रोक र सम्भावना कम भएर जान्छ भन्ने यी विभिन्न कुराहरू रहेका छन्। यी तीनवटा बेफाइदा र पाँचवटा फाइदाहरू कुकुर पाल्नेका थिए। भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधेश्याम हर हर महादेव भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारका नयाँ भिडियोहरू लिएर फेरि उपस्थित।